आशा र उत्साहका कारण किरण देखिए तापनि त्यो पूर्ण रूपमा सफल भएको जस्तो मलाई लागेको छैन।
हामीले प्रश्नहरू बारम्बार उठाइरहँदा हुन सक्ला सदन अवरुद्ध होला, जबकि हामी सदन अवरुद्धको विपक्षमा छौँ।
आज खुसी पनि लागेको छ, अलिकति दुखी पनि छु।
मध्यरातमा दुई ठुला दलहरूले सम्झौता गरेर पुरानो सरकार ढलेर जुन नयाँ सरकार गठन भएको छ,
संसदलाई लडाईँको क्षेत्र जस्तो, आरोप प्रत्यारोपको क्षेत्र जस्तो किन बनाइएको छ?
यो डाटाको मामिलामा चाहिँ नेपालले राम्रै प्रगति गरेको छ। हिजो साँझ 5 बजेसम्मको आँकडा चाहिँ हामीले हेर्न सक्छौँ।
यो कार्यकालमा प्रधानमन्त्रीज्यू र सरकारले गरेका समृद्धिका मुद्दामा, सुशासनका मुद्दामा हाम्रो तर्फबाट पूर्ण सहयोग रहने नै छ। तथापि भ्रष्टाचारका मुद्दाहरूमा भने हामी निर्मम भएर हाम्रो पुरानै शैलीमा हामी खरो उत्रिने नै छौँ। चाहिँ नि पुरानो बैठक र यो अहिलेको बैठकको बिचमा भएको घटनाक्रमलाई बोल्ने जुन हाम्रो प्रचलन छ, त्यही विषय अनुरूप नै म विषय उठान गर्न चाहन्छु। सर्वप्रथम त सम्माननीय सभामुख महोदय, म नवगठित सरकारलाई हार्दिक बधाई दिन चाहन्छु। म मेरो व्यक्तिगत तर्फबाट र मेरो दलको तर्फबाट म सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। प्रधानमन्त्री सफल हुनु भनेको देश नै सफल हुनु हो। त्यसैले यो कार्यकालमा प्रधानमन्त्रीज्यू र सरकारले गरेका समृद्धिका मुद्दामा, सुशासनका मुद्दामा हाम्रो तर्फबाट पूर्ण सहयोग रहने नै छ। तथापि भ्रष्टाचारका मुद्दाहरूमा भने हामी निर्मम भएर हाम्रो पुरानै शैलीमा हामी खरो उत्रिने नै छौँ। तसर्थ अबको सशक्त प्रतिपक्ष भएको नाताले सरकार गठनको प्रारम्भमै सरकार गठनको सैद्धान्तिक जगबारे हाम्रा केही जायज जिज्ञासाहरू छन्, चासोहरू छन्, त्यो म यहाँ प्रस्तुत गर्न चाहन्छु। सभामुख महोदय, मध्यरातमा दुई ठुला दलहरूले सम्झौता गरेर पुरानो सरकार ढलेर जुन नयाँ सरकार गठन भएको छ, राजनैतिक सिद्धान्तमा एकदमै दुईटा अपोजिट पोलमा रहेका दुईटा ध्रुवमा बाँडिएका दलहरू एकै ठाउँमा जम्मा भएर दल गठन भएको छ। यो सामान्य कुरा होइन सम्माननीय सभामुख महोदय। यो सम्झौता किन र कसरी भयो, त्यो सम्झौता पारदर्शी गरियोस्, जनतालाई
मान्य सदस्य 2 मिनटभित्र राखिदिनु होला, 1 मिनट करिब सिद्धिएको छ।
सुसूचित गरियोस्, जनता र नागरिकलाई सुसूचित गरियोस् सभामुख महोदय। त्यस्तै नवगठित सरकारले समावेशितालाई हेर्ने दृष्टिकोण के हो, यसमा यो बारे पनि हामी जिज्ञासा राख्न चाहन्छौँ। किनभने अहिलेको मन्त्रीमण्डलको स्वरूप हेर्दाखेरि संविधानले सुनिश्चित गरेको महिलाको प्रतिनिधित्व त्यहाँ देखिएको छैन, त्यहाँ झल्किएको छैन, दलितको प्रतिनिधित्व त्यहाँ शून्य छ। समावेशितालाई कसरी हेरेको छ सरकारले, यो बारेमा पनि सरकारले हामीलाई जानकारी दियोस्। त्यस्तै गरी यो सरकारले स्वार्थको द्वन्द्वलाई कसरी हेरेको छ, कतिको संवेदनशील भएको छ, मन्त्रीले आफ्नो व्यवसाय मिल्ने प्राधिकार ग्रहण गर्न मिल्ने कि नमिल्ने, सरकारले यो विषयमा पनि हामीलाई जानकारी दिनुपर्ने हुन्छ। त्यस्तै यो नियामक निकायमाथिको राजनैतिक हस्तक्षेप र त्यहाँमाथिको रजगजबारे सरकारको धारणा के छ, यो बारे पनि सरकारले प्रारम्भमै स्पष्ट पारिदियोस्। भ्रष्टाचारको मुद्दामा नाम मुछिएर छानबिनमा पनि नाम आएका मन्त्रीबाट सुशासनको अपेक्षा हामीले कसरी गर्ने, यो बारे पनि सरकारले हामीलाई स्पष्ट पारिदियोस्। हाम्रो गम्भीर चिन्ताको विषय हो। तर अब प्रारम्भमै मैले भनेको जस्तो हामी सुशासनका मुद्दामा सरकारलाई सहयोग गर्न चाहन्छौँ। तर अब यो प्रारम्भमै हामी सरकारबाट के चाहिँ अपेक्षा गर्छौँ भनेदेखि मन्त्रीहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरिदिनुहोस्। यो नियम अनुरूप नै हामीले गर्नुपर्ने हुन्छ। त्यसै कारणले मन्त्रीज्यूहरूबाट त्यो अपेक्षा गर्छु। जे होस्, सरकारको कार्यकाल सफल रहोस्। म पुनः दोहोऱ्याउन चाहन्छु, प्रधानमन्त्रीको सफलता भनेको देशको सफलता हो। सुशासनका मुद्दामा हामी तपाईँहरूलाई पूर्ण रूपमा सहयोग गर्न चाहन्छौँ, तर भ्रष्टाचारका मुद्दामा हामी फेरि पनि खरो उत्रिने नै छौँ। यति कुरा जानकारी सदनलाई गराउन चाहन्छु। धन्यवाद।
यो कुरा किन यति धेरै जटिल बनाइएको छ? यो सार्वभौम संसदलाई लडाईँको क्षेत्र जस्तो, आरोप प्रत्यारोपको क्षेत्र जस्तो किन बनाइएको छ? त्योभन्दा पनि महत्त्वपूर्ण कुरा सभामुख महोदय, सम्माननीय सभामुख महोदयबाट रुलिङ समेत भइसकेको विषयमा सरकारका केही मन्त्रीहरूले आफूलाई लागेको आरोपका विषयमा, गम्भीर आरोपका विषयमा यो सदनमा आएर उभिएर जवाफ दिनको निमित्त रोकेको छ केले? किन यो चिज निरन्तर मागिरहनु पर्ने भयो सभामुख महोदय? यदि कुनै अप्ठ्यारो छैन, यदि आफूमाथि उठेका प्रश्नहरूको जवाब दिन सक्ने यथेष्ट आधारहरू छन्, ती आरोप या विषयहरू निराधार हुन् भने सार्वभौम संसदमा उभिएर त्यसबारेमा भन्नका लागि केले रोक्यो सरकारलाई? र जहाँसम्म मिटर ब्याज पीडितहरूको कुरा छ सभामुख महोदय, मिटर ब्याज पीडितहरूको विषयमा हामीले त ऐतिहासिक सम्बोधन गऱ्यौँ, सामन्तवादको अवशेषलाई हामीले समाप्त पार्यौँ भनेर यही रोस्ट्रममा सरकारका तर्फबाट गृहमन्त्रीज्यूले नै भन्नुभएको अहिलेसम्म पनि ताजै छ। अनि त्यसो हो भने 23-23 दिनसम्म उहाँहरूलाई हिँडेर यहाँ आउनुपर्ने वातावरण किन सृजना भयो? उहाँहरूलाई बिचैमा तपाईँहरू हिँड्नु पर्दैन, सामन्तवादको अवशेष त सकियो नि, हामीले त ऐन बनाएर कानुन बनाएर सम्बोधन गऱ्यौँ नि, हिँड्न पर्दैन भनेर पहिलो पाइला चाल्ने बित्तिकै, दोस्रो पाइला चाल्ने बित्तिकै अथवा केही अगाडि आउने बित्तिकै किन रोकिएन? यहाँसम्म गोडा फुट्ने गरी यो चिसोमा हिँड्न बाध्य किन पारियो? यदि व्यवस्था गरिएको छ भने र किन व्यवस्था गरिएको छ? त्यो मात्र होइन, सदनमा द्वन्द्वको परिस्थिति छ, सडकमा आन्दोलन नगर्ने अथवा सरकारलाई चुनौती नदिने, ध्यानाकर्षण नगराउने कुनै क्षेत्र नै बाँकी रहेको छैन, चाहे वित्तीय क्षेत्र होस् र दुग्ध किसानहरूकै कुराकानी गरौँ, सडकमा दुध फालेर किसानहरूले आन्दोलन गरिरहेका छन्। सरकार सदनमा पनि सडकमा पनि हरेक ठाउँमा विरोध गर्ने ठाउँ दिइरहेको छ र प्रशस्त आधार दिइरहेको छ। यस्तो परिस्थिति बिचमा यसको संवेदनशीलतालाई बुझेर यहाँ उभिएर उठेका प्रश्नहरूको जवाब दिनुको साटो मिडियामा गएर उठे जवाब फर्काउने, आफ्ना बारेमा उठेका गम्भीर प्रश्नहरूलाई जवाब दिनका लागि सभामुखबाट रुलिङ भइसक्दा पनि त्यसलाई व्यवस्था गर्ने, यो के लोकतान्त्रिक पद्धति हो? के गर्नुपर्ने हो हामीले? यहाँ हामीले प्रश्नहरू बारम्बार उठाइरहँदा हुन सक्ला सदन अवरुद्ध होला, जबकि हामी सदन अवरुद्धको विपक्षमा छौँ। हामी मात्र होइन, सम्पूर्ण प्रतिपक्ष दलहरूले प्रष्ट रूपमा भनेका छन् कि हामी सदन अवरुद्ध गर्न चाहँदैनौँ, तर हामीले गम्भीर रूपमा नेपाली नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने विषयमा उठाएको विषयलाई सदनमा उभिएर जवाफ दिनुपर्छ कि पर्दैन? आजसम्म हामीले जवाफ मागिरहेका छौँ, जवाफ माग्दा पाइँदैन। लोकतान्त्रिक विधि र पद्धतिलाई अनुसरण गरी प्रस्तुत हुँदाखेरि सरकारले नसुने जस्तो गर्छ, मन्त्रीहरू अझै झन्डा हल्लाएर हिँडिरहनुहुन्छ, कुनै जवाफै दिन नपर्ने हो भने हामीले यो अभ्यास के का लागि गरेको सभामुख महोदय? हामी संवेदनशील समयमा छौँ, यो सदनको जिम्मेवारी धेरै छ, कानुनहरू पास गर्नुपर्ने छ, धेरै कामहरू छन्, त्यसलाई छोडेर हामी दिनदिनै मन्त्रीको राजीनामा देऊ, मन्त्रीलाई हटाऊ, जवाफ देऊ भनेर काम नपाएर जनताले हामीलाई पठाएका होइनन् सभामुख महोदय। यो सदनसँग राजनीतिक दलका रूपमा हामीसँग, जनप्रतिनिधिका रूपमा हामीसँग, यहाँ उभिएका सबै माननीय सांसदहरूसँग काम नै काम छन्।
मान्य सदस्य आफ्नो भनाइलाई टुङ्ग्याइदिनुहोस्।
मैले छुट्याएँ सभामुख महोदय, यो भनाइ भन्ने वातावरण नै आउने थिएन यदि सभामुखको रुलिङलाई मान्ने भएको भए। यो कुन लोकतान्त्रिक पद्धतिमा हामी छौँ सभामुख महोदय? सम्माननीय सभामुखले लगातार 3 पटक रुलिङ गरिसक्नु भएको छ। सभामुखको रुलिङलाई पनि व्यवस्था गर्ने र प्रतिपक्ष मात्र होइन, सत्ता पक्षमा रहेका साथीहरू समेत सरकारका विभिन्न रवैयाहरूको विरोध गरिरहेको, आलोचना गरिरहेको यो परिप्रेक्ष्यमा सभामुख महोदय, जुन ढङ्गले व्यवस्था गरिएको छ यो गम्भीर विषय छ, लोकतन्त्रका लागि यो सुहाउँदो भएन, यो भद्दा भयो। त्यसकारणले म सबैको ध्यान आकर्षण गर्न चाहन्छु। त्यो मात्र होइन, एक्जियाटाको रिपोर्ट खोइ कयौँ विषयहरू हामीले मागेका छौँ। एनसेल खरिद बिक्रीको विषयलाई लिएर संसद तात्यो, सडक तात्यो, खोइ यो विषयमा हामीले चर्चा गर्न पाएको। हामी यो गाडी यहाँ अड्काउन चाहँदैनौँ, हामी अगाडि लिएर जान चाहन्छौँ। व्यथितिका कैयौँ प्रश्नहरू गर्नुपर्ने बाँकी छ, विसङ्गतिका कैयौँ सवालहरू बाँकी छन्, आम जनताका कैयौँ दैनिकीका मुद्दाहरू तैँको तैँ राखेर प्रत्येक दिन यहाँ आउँदै, हाजिर गर्दै, उठ्दै, आफ्नो माग राख्दै, सभामुख महोदयले रुलिङ गर्दै अनि सरकारले नसुन्दै गरेको यो सिलसिला, यो श्रृङ्खलालाई अब रोक्नुपर्छ सभामुख महोदय, अब रोक्नुपर्छ। र सभामुख महोदयबाट स्पष्ट रुलिङ गरे जस्तो नभइकन स्पष्ट र कम्प्लिटली बुझ्ने गरी, सुन्ने गरी र रोस्टममा उभिएर जवाब आउने गरी अझ बढी स्पष्ट, हामीलाई होइन सरकारलाई बुझाउने ढङ्गको आज अर्को एउटा रुलिङ हुनेछ र त्यो रुलिङ अक्षरशः पालन हुनेछ। कुनै अमुक दिनमा आएर होइन, यति घन्टाभित्र यो यो मन्त्रीले यहाँ आएर उठेका प्रश्नको जवाब दिनुहोला भनेर सम्मान्य सभामुखज्यूले भन्नुहुनेछ भन्ने अपेक्षासहित आफ्ना।
आज खुसी पनि लागेको छ, अलिकति दुखी पनि छु। खुसी यस मानेमा कि म नवनिर्वाचित सांसदका हैसियतले यस गरिमामय सदनमा प्रवेश गरे लगत्तै सायद पहिलो पटक नै होला अहिले चालु वर्षको बजेटको बारेमा प्री बजेट छलफलमा सहभागी हुने मौका पाएको थिएँ र वैशाख 25 र जेठ 9 मा गरेर दुई पटक मैले केही यो जुन हाम्रो कर्मकाण्डी एउटा रिदम छ त्यसको बारेमा चाहिँ अलिकति आलोचनात्मक ढङ्गले कुराहरू राखेको थिएँ। हामी के गर्छौँ भने विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता लिएर आउँछौँ, त्यसपछि केही समयपछि नीति तथा कार्यक्रम सम्मान्य राष्ट्रपतिज्यू मार्फत वाचन गराउँछौँ यहाँबाट, र त्यसको लगत्तै हामी बजेट लिएर आउँछौँ। र त्यो बजेटको प्रारम्भिक खण्डमा ठ्याक्कै यही सिद्धान्त र प्राथमिकता पनि दोहोऱ्याइएको जस्तो हुन्छ। र त्यति बेला अब यत्रो यो सामूहिक यो कलेक्टिभ टाइम र एफर्ट सबै जोड्ने हो भने, अहिले मेरो सचेतकज्यूसँग म सल्लाह गर्दै थिएँ, त्यो घन्टाहरू सबै जोड्ने हो भने आवर्सहरू धेरै नै हाम्रो सामूहिक व्यय चाहिँ भइराखेको छ। यसलाई अलिकति सुधार्न सकिन्छ कि भनेर मैले त्यति बेला पहिलो त यो अलिकति समय दिन पर्यो, सांसदहरूले बोल्ने र यो कुरा बजेटमा रिफ्लेक्ट हुने त्यो प्र्याक्टिकलै थिएन। त्यसैले खुसी यस मानेमा लागेको छ कि पछि अन्य सांसदहरूले पनि यसलाई उठाउनु भयो र अहिले त्यसलाई सम्बोधन गरियो। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076लाई अध्यादेश मार्फतै संशोधन गरेर अहिले यो प्री बजेट छलफल चाहिँ अलिकति यथेष्ट समय राख्ने गरेर जुन आएको छ, मलाई खुसी लागेको छ। सरकारले सुन्यो त्यो 25 जेठ 9 मा राखेका कुराहरू र अन्यहरूले पनि थप थप गरेर यसलाई सम्बोधन त भयो, तर यस्तो भइदियो कि यो अलि चाँडै आयो र यो टुहुरो भइदियो। अपनत्वको बारेमा अहिले प्रश्नहरू उठिसकेका छन्। अब अविच्छिन्न उत्तराधिकारको अवधारणा अनुसार प्रधानमन्त्री एकै हुनुहुन्छ, सरकारकै धारणाको रूपमा चाहिँ यसलाई ग्रहण गर्न सकियो पनि, तर अर्थमन्त्रीमाथि अलिकति विशेष जिम्मेवारी हुने र उहाँले आफैले लिएर आएको सिद्धान्त प्राथमिकतामा टेकेर बजेटहरू तय हुने भएर यो अलिकति बेमेलको अवस्था चाहिँ यसपालि आएको छ। तर मानौँ, शङ्काको लाभ दिउँ, सुधार गर्नुपर्ने कुराहरू, पुनर्लेखन गर्नुपर्ने कुराहरू अहिले आएका छन्। माननीय अर्थमन्त्रीजी यहीँ हुनुहुन्छ, यसलाई बजेट नै ड्राफ्ट गर्ने चरणमा चाहिँ अलिकति ध्यान दिँदा हुन्छ जस्तो मलाई लाग्छ। यसलाई फेरि ड्रइङ बोर्डमा लगेर पुनर्लेखन गरिराख्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। इनफ्याक्ट हामीले नीति तथा कार्यक्रममा यथेष्ट समय दियौँ, त्यसमा राखेका छलफललाई चाहिँ बजेटसँग लिङ्क गरायौँ, प्याराग्राफ बाई प्याराग्राफ लिङ्क गरायौँ भने चाहिँ यो अनावश्यक पनि छ जस्तो मलाई लाग्न थालेको छ। यो रिडन्डेन्ट भन्छन्, यो रिडन्डेन्ट नै जस्तो लागेको छ, तर यसलाई अब फेरि ऐनमै गएर पनि संशोधन गर्नुपर्ने हुनसक्छ। अलिकति नीति तथा कार्यक्रममा घनीभूत छलफल गर्ने अनि बजेट लिएर आउने, बजेटमा पनि हाम्रो लामो छलफल हुन्छ नै, त्यसरी चाहिँ यो सिक्वेन्सिङलाई मिलाउनुपर्छ जस्तो मलाई लाग्छ। अलिकति मैले यो प्राविधिक कुरा गरेँ। अब सब्सटेन्समा म यो 81 र 80 को विनियोजन विधेयक, 80 को पनि मैले पल्टाएर हेरेँ, 81 को पनि ल्याएर हेरेँ। यो हेरिसकेपछि चाहिँ त्यति दुःख कम भयो। यो अर्थमन्त्रीजी आफैले पढ्नु भएको छ भन्ने कुरामा पनि मलाई शङ्का लागेको छ, किनकि हुबहु नै लगभग छ। सिद्धान्त हेर्नुभयो भने 6वटा सिद्धान्त लेखिया थियो 80 सालमा र यो 81 कोमा पनि 6वटा सिद्धान्त छ, 6वटा लगभग समान छन्, एउटामा मात्रै अलिकति तलमाथि गरिया रहेछ। मान्य अर्थमन्त्रीज्यूको म ध्यान आकृष्ट गर्न चाहेँ। अब दिगो तथा आर्थिक वृद्धि छ नम्बर 1, सामाजिक क्षेत्रको विकास नम्बर 2, जलवायु परिवर्तन दिगो विकास नम्बर 3, सङ्घीयताको सबलीकरण नम्बर 4, नम्बर 5 मा निजी क्षेत्रको मनोबल वृद्धि, नम्बर 6 मा सुशासन प्रवर्धन भनिएको थियो गत साल। यसपालि ठ्याक्कै त्यही नै लिस्ट छ, तर सङ्घीयताको सबलीकरण र यो सुशासन प्रवर्धनलाई गाभिएछ, त्यसलाई 5 नम्बरमा सङ्घीयता र सुशासन एउटा बुँदा चाहिँ थपिया छ र त्यो चाहिँ सार्वजनिक वित्तको सन्तुलन र विनियोजन कुशलता भनेर यसपालि चाहिँ त्यो नयाँ थपिया छ। त्यो थपिएको कारण चाहिँ के हो भन्दाखेरि अर्थमन्त्रीजीले जब बजेट लिएर आउनुभयो, यो अब बोलीचालीको भाषामा यो हावादारी बजेट भनेर हामीले भन्यौँ बाहिर, यहाँ अलिकति विनयशीलताका आधारमा हामीले यो आय र व्ययको अनुमान हो बजेट भनेको, आयको अनुमान अविश्वसनीय छ, व्ययको अनुमान इच्छा प्रेरित छ भनेर भनेको थिएँ। इच्छा प्रेरित भनेर विसफुल भन्न खोजेको थिएँ मैले त्यति बेला। अर्थमन्त्रीजीले त्यसलाई सकारात्मक रूपमै लिनुभयो, इच्छा प्रेरित त हुनु पर्यो नि भनेर भन्दै हुनुहुन्थ्यो। अब हिजो 8 महिना हामीले टुङ्ग्यायौँ। अघि एकजना मान्यजीले 6 महिना पुरानो डाटा यहाँ प्रस्तुत गर्दै हुनुहुन्थ्यो। यो डाटाको मामिलामा चाहिँ नेपालले राम्रै प्रगति गरेको छ। हिजो साँझ 5 बजेसम्मको आँकडा चाहिँ हामीले हेर्न सक्छौँ फाइनेन्सियल कन्ट्रोलर जेनरल्स अफिस fcgo.gov मा गएर। र हिजो 5 बजेसम्मको हाम्रो सार्वजनिक वित्तको हालत हेऱ्यौँ भने असाध्यै दयनीय छ। 1751 अर्बको बजेट, अर्ब बजेटको चाहिँ बजेटको आकार थियो जेठ 15 मा। अस्ति उहाँले अर्धवार्षिक समीक्षा गर्दाखेरि स्वाट्टै त्यसलाई घटाउनु भयो। 1751 यो हावादारी छ, यो हुँदै हुँदैन भन्दाखेरि 1530 मा ल्याएर सुटुक्क चाहिँ घटाउनु भएको थियो। खर्चको स्थिति हेर्ने हो भने झन्डै झन्डै हामीले 800 अर्ब, हिजो 801 अर्ब हामीले खर्च गऱ्यौँ, त्यसको चालु मात्रै 582 अर्ब छ, पुँजीगत जम्मा 81 अर्ब छ र पहिला लिएका ऋणका सावा ब्याज इत्यादि जुन वित्तीय व्यवस्थापन त्यो चाहिँ झन्डै झन्डै 81 अर्ब जति चाहिँ सरी, यो चाहिँ 138 अर्ब जति छ। भनेपछि 582 चालु, 81 मात्रै छ पुँजीगत र 138 चाहिँ वित्तीय व्यवस्थापन गरेर यो जोड्दाखेरि 801 छ। राजस्व हामीले उठाएका छौँ जम्मा 639, 640 भनौँ राउन्ड अफ गर्दाखेरि। त्यही नै हिजो साँझसम्मको ग्याप नै करिब करिब 160 अर्ब जतिको छ। त्यसैले यो भयावह छ, यो कुनै हालतमा यो चाहिँ युक्तिसङ्गत थिएन भन्दाखेरि त्यति बेला अलिकति यो सकिन्छ गर्छु भनेर पनि भन्नुभएको थियो उहाँले। त्यसैले यो असफल बजेटको चाहिँ अब सर्जक भनौँ अर्थमन्त्रीज्यू अहिले हुनुहुन्न, उहाँलाई उत्तरदायी बनाउन त सकिएन, तर हामीले त्यति बेला पल्टाएर भनेका कुराहरू अहिले चाहिँ सत्य साबित भएका छन् जस्तो मलाई लाग्दछ। र उहाँकै अर्थ मन्त्रालयले नै यो अर्धवार्षिक समीक्षा झन्डै झन्डै 136 पानाको जुन समीक्षा गरेको छ, त्योले नै अर्थ मन्त्रालयको आफ्नो रेकर्ड, अर्थमन्त्रीको नेतृत्व इत्यादिको चाहिँ यो एकदमै ड्यामिङ इन्डाइटमेन्ट जस्तो छ जस्तो मलाई लाग्छ। अब यो सँगसँगै यो चाहिँ तत्कालिक सार्वजनिक वित्तको हालत छ, एकदमै खराब छ। यसले अब आगामी बजेटको तय गर्दा पनि हामीलाई यथार्थताको धरातलमा अलि निर्मम हुनलाई उत्प्रेरित गर्दछ भन्ने मलाई लागेको छ। 8 महिना हामीले सक्यौँ। राष्ट्र बैङ्कले पनि केही डाटाको ल्याग हुन्छ हैन, त्यो चाहिँ गरेर 7 महिना पुरानो, 7 महिनाको आँकडा हेरेर चाहिँ अस्ति राष्ट्र बैङ्कले पनि रिपोर्ट निकालेको छ। त्यसमा दुई तिनवटा कुराहरू बाह्य सूचकाङ्कहरू सकारात्मक देखिएका छन्, जस्तो विप्रेषण बढेको छ, डलरमै नाप्दा पनि झन्डै झन्डै 19% बढेको छ। विभिन्न कारणहरूले कर्जा प्रवाहमा हामीले लगाएको रोक इत्यादि सुस्तताले गर्दाखेरि आयात घटेको छ। विप्रेषण बढ्ने, आयात घट्ने, डलरमा जुन हामी आयात गर्छौँ त्यो घटेको हुनाले विदेशी मुद्राको सञ्चित चाहिँ स्वस्थ देखिन्छ, करिब करिब 14 अर्ब डलर जतिको सञ्चित छ। अहिलेकै आयातको गतिमा चाहिँ हामीले यो 14-15 महिनाको आयात धान्न सक्ने जस्तो अवस्था छ। अघि श्रीलङ्काको प्रसङ्ग पनि आयो, सायद तत्कालीन अर्थमन्त्री जनार्दन शर्मालाई खुब आक्रमण भइरहेको थियो यो त्यति बेला, मैले अलिकति बोलिदिएको पनि थियो, यो श्रीलङ्कासँग तुलना गर्न मिल्दैन है। श्रीलङ्काको चाहिँ फरेन एक्सचेन्ज क्राइसिस हो, उसको 2-3 दिनको आयात पनि धान्न सक्ने अवस्था थिएन। हाम्रो असाध्यै प्रतिकूल चरणमा पनि हामीले चाहिँ 7-8 महिनाको आयात धान्न सक्ने अवस्थामा थियौँ हामी। त्यसैले यो समस्या चाहिँ हामीले यसरी दाँच्न मिल्दैन भनेर मैले त्यति बेलै भनेको थिएँ। अर्थमन्त्रीज्यूलाई त्यति बेला त्यो कान्तिपुरमा छापिएको त्यो अन्तर्वार्ताले केही राहत पनि दिएको जस्तो मलाई लाग्दछ। तर मैले भन्न खोजेको हाम्रो यो त्यति खर्च गर्न सकेका छैनौँ। आयात आफैमा नराम्रो चिज होइन, अब उपभोगमा बढी खर्च गर्न गऱ्यौँ भने त्यो कन्सपिक्युअस कन्जम्सन भन्छौँ, त्यसलाई अलि नकारात्मक ढङ्गले हेरिन्छ। तर विकासका जुन हाम्रो आकाङ्क्षा छन् त्यसको लागि त प्रविधि भित्र्याउनु पर्यो, पुँजी भित्र्याउनु पर्यो, इन्टरमिडिएट प्रडक्ट्सहरू भित्र्याउनु पर्यो। आर्थिक वृद्धि गर्नका लागि पनि आयात कहिलेकाहीँ बढ्नको लागि उचित वस्तुमा आयात बढ्नु भनेको चाहिँ राम्रो पनि हो। त्यसैले तर अहिले त्यो पनि घटेको छ र सञ्चित चाहिँ राम्रो छ। अब यो हाम्रो यहाँ डोमेस्टिक आन्तरिक नीतिगत पहलका कारण चाहिँ भएको होइन। यत्रो सङ्ख्यामा चाहिँ युवाहरूको पलायन भएको छ। झन्डै झन्डै अब 9 लाख युवाहरू गत साल अध्ययनका लागि वा रोजगारीका लागि गएको भन्ने तथ्याङ्क हामीसँग छ। र यसले यो यङ मिडल क्लासलाई खोक्रो बनाइदियो, हलोइङ आउट भयो। र यसले उपभोगलाई पनि घटाइराखेको छ। यता कर्जामा पनि हामीले अलिकति टाइट गऱ्यौँ, पहिला 20-22% वृद्धि हुने कर्जाको वृद्धि दरलाई अहिले हामीले 8-10मा सीमित गर्ने भनेका छौँ, किनकि सबै कर्जा चाहिँ लगभग यो अनुत्पादक मानिने घर जग्गाको स्पेकुलेसनमा गयो वा आयातमा गयो वा सेयर बजारमा गयो भनेर आलोचना भएपछि राष्ट्र ब्याङ्कले पनि अलिकति नीतिगत सम्बोधन गरेको हो। तर त्यसले त्यो मार्केटलाई सङ्कुचन गराइदिएको छ। र अहिले एउटा बहस पनि चलेको छ कि हामी मन्दीमा छौँ कि हामी सङ्कटमा छौँ भन्ने छ। अब यसमा प्राविधिक कोणबाट हेर्ने हो भने चाहिँ हामीले यसलाई टुक्राउन सक्छौँ। शिथिलता भनेको स्लो डाउन भयो, मन्दी भनेको रिसेसन भयो र सङ्कट भनेको डिप्रेसन नै भयो। कतातिर छौँ हामी? मलाई लाग्छ हामी शिथिलता र मन्दीको बिच बिचतिर छौँ जस्तो लाग्छ। र यसलाई तङ्ग्र्याउनको लागि, यसलाई अलिकति गति दिनको लागि पनि अब अलिकति क्रेडिट फ्लोमा हामीले केही हेर्नुपर्ने हुन्छ। अघि निर्माण व्यवसायीहरूले भुक्तानी नपाएको भन्ने कुराहरू छन्, त्यसमा पनि हामीले अलिकति गतिशीलता दिनुपर्ने नै हुन्छ। यी कुराहरूमा चाहिँ बजेटले राम्ररी सम्बोधन गरोस् भन्ने चाहना हो। अर्को मैले यो सकारात्मक देखिएका जस्ता कुराहरू चाहिँ बाह्य हाम्रो एजेन्सीभन्दा बाहिर नियन्त्रणमा, हाम्रो काबुभन्दा बाहिरका कुराहरूले चाहिँ डिक्टेट गरिरहेको देखिन्छ। हाम्रै पहलमा चाहिँ के भयो त? त्यसैले राजस्व परिचालनका कुराहरू, गर्नुपर्ने खर्चमा पनि हाम्रो जुन सुस्तता छ हैन, यत्रो चाहिँ चुहावटहरूका कुराहरू छन्। र
सभामुख महोदय, जुन अध्यादेशलाई प्रतिस्थापन गर्न यो विधेयक ल्याइएको छ, यो अध्यादेश लगानी सम्मेलनको क्रममा नीतिगत सुधारका लागि जारी गरिएको थियो। उक्त सम्मेलनमा हाम्रो उपलब्धि के भयो? लगानी आकर्षित गर्न ल्याइएको अध्यादेश आफैमा कति सफल भयो? हामीले यो पनि मूल्याङ्कन गर्न चाहिँ आवश्यक छ जस्तो मलाई लाग्छ। किनकि सभामुख महोदय, लगानी सम्मेलनमा केही आशा र उत्साहका कारण किरण देखिए तापनि त्यो पूर्ण रूपमा सफल भएको जस्तो मलाई लागेको छैन। त्यसका केही प्रक्रियागत आर्थिक पाटा पनि होलान् र केही कानुनी कारणहरू पनि होलान्, तर हामीले त्यस अध्यादेशलाई प्रतिस्थापन गर्न नयाँ विधेयक ल्याउँदै गर्दा जस्ताको तस्तै ल्याउने कि त्यसलाई आवश्यक परिमार्जन गरेर ल्याउने, यो त्यही भएर मलाई सैद्धान्तिक रूपमा यहाँ हामी अलिकति चुकेको हो कि जस्तो पनि लागेको छ। यस विधेयकले लगानीमा देखेका केही प्रमुख समस्याहरू सम्बोधन गर्ने प्रयास गरेको छ, जस्तै जग्गा प्राप्तिको समस्या, मुआब्जा, हदबन्दी लगायतका केही सकारात्मक परिवर्तनहरू पनि गरेको देखिन्छ। तर अन्य केही कुराहरू जस्ताको तस्तै राखिएको हो कि जस्तो पनि देखिन्छ। जस्तो कि म एउटा उदाहरण दिन चाहन्छु। हाम्रोमा दोहोरो करको समस्या रहेको विषय लगानीकर्ताहरूले पटक पटक उठाइराख्नु भएको विषय हो। आयकर ऐनको दफा 57ले नियन्त्रण परिवर्तन र दफा 95 कले पुँजीगत लाभ कर लगाउँछ। अन्य कर र शुल्क समेत गरेर कुनै विदेशी लगानीकर्ताले बाहिरिनु पर्यो भने 55% कर तिर्नुपर्छ। सभामुख महोदय, एनसेलको मातृ कम्पनी आजियाटाले नेपालबाट बाहिरिँदै गर्दा के टिप्पणी गरेको थियो, म यहाँ एकपटक स्मरण पनि गराउन चाहन्छु। बाहिरिँदै गर्दा के भनेको थियो भने दोहोरो कर तिर्नुपर्ने, लगानीको सुरक्षा नभएको र लाइसेन्सको म्याद सकिँदा कम्पनीको अस्तित्व जोखिममा रहेको सन्देश संसारलाई नै दिएको थियो। त्यसैले म प्रश्न गर्न चाहन्छु, हाम्रो यस्तो व्यवहारले लगानीलाई सहजीकरण गर्छ कि निरुत्साहित गर्छ? यी समस्याहरू यो विधेयकमा सम्बोधन भएको छ जस्तो मलाई लागेको छैन। र अन्त्यमा सभामुख महोदय, कुनै पनि देशमा लगानी आकर्षित गर्न त्यस देशको क्रेडिट रेटिङ महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। नेपाल सरकारले 2075 सालको बजेट मार्फत क्रेडिट रेटिङ गर्ने घोषणा गरेको थियो, जुन अहिलेसम्म पनि हुन सकेको छैन। यो के कारणले रोकिएको हो? कानुन नभएको हो कि सरकारको इच्छा शक्ति नभएको हो कि? म सोध्न चाहन्छु, कानुनी अप्ठ्यारो भए त्यस सम्बन्धी संशोधन किन गरिँदैन अहिलेसम्म पनि? सरकारको इच्छा शक्ति र कार्यान्वयनमा नै समस्या हो भने हामीले नयाँ नयाँ विधेयक मात्रै ल्याएर लगानी आकर्षित गर्न सम्भव छ जस्तो मलाई लाग्दैन। त्यसैले कानुन निर्माण सँगसँगै कार्यान्वयनमा पनि सरकारको ध्यान जाओस्। धन्यवाद।